अहिले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया हेरिरहनु भएको छ। हामी लाग्छौँ आज विद्यालय निरीक्षक बिनी सङ्गीततर्फको महत्त्वपूर्ण प्रश्न उत्तरतर्फ। तर आज हामीले उच्चस्तरीय रास्टिय शिक्षा आयोग 2075 सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। सुरु गर्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। पहिलो नम्बरको प्रश्न रहेको छ, उच्चस्तरीय रास्टिय शिक्षा आयोग 2075मा कतिजना सदस्यहरू रहेका थिए? यसको सही जवाफ हो 25 जना। यसै गरी अर्को प्रश्न रहेको छ, उच्चस्तरीय रास्टिय शिक्षा आयोगको गठन कहिले भएको थियो? 2075 3 महिना 32 गते। यसै गरी अर्को प्रश्न रहेको छ, उच्चस्तरीय रास्टिय शिक्षा आयोग 75का अध्यक्ष को थिए? यसको सही जवाफ हो गिरिराजमणि पोखरेल। यसै गरी अर्को प्रश्न रहेको छ, उच्चस्तरीय रास्टिय शिक्षा आयोगको 75का सदस्य सचिव को थिए? यसको सही जवाफ हो वैकुण्ठ प्रसाद अर्याल। एकदम आउने प्रश्न हो यो। उच्चस्तरीय रास्टिय शिक्षा आयोग 2075ले कतिवटा विषयगत समूह निर्माण गरेको थियो? यसको सही जवाफ हो 8। यसै गरी अर्को प्रश्न रहेको छ, उच्चस्तरीय रास्टिय शिक्षा आयोग 2075को कतिवटा कार्यदेश बनाएको थियो? 12वटा। यसै गरी अर्को प्रश्न रहेको छ, उच्चस्तरीय रास्टिय शिक्षा आयोग 2075ले शिक्षक लाइसेन्स कति वर्षमा नवीकरण गर्नुपर्ने व्यवस्था बताएको थियो? यसको सही जवाफ हो 5-5 वर्षमा। यसै गरी अर्को प्रश्न रहेको छ, विश्वविद्यालयलाई अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने कुन शिक्षा आयोगले गरेको हो? यसको सही जवाफ हो उच्चस्तरीय रास्टिय शिक्षा आयोग 2075। यसै गरी अर्को प्रश्न रहेको छ, उच्चस्तरीय रास्टिय शिक्षा आयोग 2075 अनुसार प्रारम्भिक बाल विकास शिक्षक विद्यार्थी अनुपात कति तोकेको थियो? 1:20। यसै गरी अर्को प्रश्न रहेको छ, उच्चस्तरीय रास्टिय शिक्षा आयोग 2075ले आधारभूत तहमा शिक्षक विद्यार्थी अनुपात कति तोकेको छ? यसको सही जवाब 1:30। यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यसै गरी अर्को प्रश्न रहेको छ, उच्चस्तरीय रास्टिय शिक्षा आयोग 2075ले माध्यमिक तहमा शिक्षक विद्यार्थी अनुपात कति तोकेको थियो? यसको सही जवाब हो 1:40। यसै गरी अर्को प्रश्न रहेको छ, उच्चस्तरीय रास्टिय शिक्षा आयोग 2075ले शैक्षिक प्रशासनको जिम्मेवारी कसलाई दिने व्यवस्था गरेको छ? यसको सही जवाफ हो प्रलाई। हस्त, धन्यवाद।